नेपालका ट्रेकिङ मार्गहरू निकै प्रसिद्ध छन्, तर तिनीहरूमध्ये केही मार्गहरू खतरनाक पनि छन्। अन्नपुर्ण सिर्किट जो नेपालको एक प्रमुख ट्रेकिङ मार्ग हो, त्यसमा भएको उच्च हिमपात र बाढीले यात्रुहरूलाई धोका हाल्छ। अन्नपुर्ण सिर्किटमा भएको थोरोङला भन्ने बहिरो पास 5416 मिटर उचाइमा अवस्थित छ र त्यहाँको मौसम निकै खतरनाक हुन्छ। अन्नपुर्ण सिर्किट ट्रेकिङमा धेरै यात्रुहरू हिमपात र बाढीमा परी मारिएका छन्। अन्नपुर्ण सिर्किटले यात्रुहरूलाई निकै धोका हाल्छ, तर त्यहाँको प्राकृतिक सुन्दरता र सांस्कृतिक विविधता पनि देख्नमा आउँछ। एभरेस्ट बेस क्याम्प नेपालको एक प्रमुख ट्रेकिङ मार्ग हो, तर त्यहाँको उच्च उचाइ र हिमपातले यात्रुहरूलाई धोका हाल्छ। एभरेस्ट बेस क्याम्प 5350 मिटर उचाइमा अवस्थित छ र त्यहाँको मौसम निकै खतरनाक हुन्छ। एभरेस्ट बेस क्याम्पमा धेरै यात्रुहरू उचाइको बिमारी र हिमपातमा परी मारिएका छन्। एभरेस्ट बेस क्याम्पले यात्रुहरूलाई निकै धोका हाल्छ, तर त्यहाँको प्राकृतिक सुन्दरता र शेर्पा संस्कृति पनि देख्नमा आउँछ। लङ्गटाङ भ्याली नेपालको एक प्रमुख ट्रेकिङ मार्ग हो, तर त्यहाँको हिमपात र बाढीले यात्रुहरूलाई धोका हाल्छ। लङ्गटाङ भ्यालीमा भएको गोसाईकुण्ड लेक 4300 मिटर उचाइमा अवस्थित छ र त्यहाँको मौसम निकै खतरनाक हुन्छ। लङ्गटाङ भ्यालीमा धेरै यात्रुहरू हिमपात र बाढीमा परी मारिएका छन्। लङ्गटाङ भ्यालीले यात्रुहरूलाई निकै धोका हाल्छ, तर त्यहाँको प्राकृतिक सुन्दरता र आइबेस संस्कृति पनि देख्नमा आउँछ।